दर्शकवृन्द नमस्कार। आज हामी बजार समीक्षामा छौँ र समीक्षाको साथमा छु म विजय कार्की। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले केही दिन अघि बजार 3000 अङ्कको ऐतिहासिक स्तर पार गरेको थियो, तर पछिल्लो केही दिनदेखि बजार लगातार घटिरहेको छ। बजार जुलाई अन्त्यतिर करिब 3000 अङ्कमाथि पुगेको थियो, तर त्यसपश्चात करिब बजार 250 अङ्क भन्दा तल झरेको छ। 2800 र 2750 को वरिपरि कारोबार भइरहेको बजार अल्पकालीन रूपमा यसलाई बजारको करेक्सन अर्थात् स्वस्थ संयोजनको चरणमा मानिएको छ। आधार पक्का भए पश्चात नयाँ उछाल सुरु हुने सम्भावना रहिरहेको छ। प्राविधिक हिसाबले 2750 देखि 2800 को बजारमा बलियो समर्थन हो, तर आज भने बजार 2726 अङ्कको वरिपरि चलिरहेको छ। यस आधारलाई कायम राख्न सके बजार फेरि 3000 अङ्कमाथि जाने सम्भावना उच्च छ। करेक्सनको क्रम सधैँ बजार ओह्रालो लाग्छ, तर यसलाई डराउनु पर्ने होइन, बरु यसले बजारलाई दीर्घकालीन रूपमा अझै मजबुत बनाउने विश्लेषकहरूको दाबी छ। हाल सुम्छे वित्त संस्थाको लाभांश नीतिबारे र प्रमोटर तथा सर्वसाधारणका लागि छुट्टै डिम्याट नम्बरको विषयले चर्चा भइरहेको छ। यी नीतिगत अनिश्चितताको अल्पकालीन असर पारेको छ, तर नियामक निकायहरूले यस्ता नीतिलाई छिट्टै स्पष्ट गर्ने अपेक्षा गरिएको छ। नीति स्पष्ट भएपछि लगानीकर्ताहरूले विश्वास बढ्नेछ र बजार फेरि स्थिरतिर फर्कनेछ। तर 15 मिनेटको कारण पनि सेबनले यसलाई आफ्नोले छलफलको लागि अगाडि बढाइसकेको बताएको छ। नेपालको बजारमा धेरै लगानीकर्ताले मार्जिन लोन लिएका छन्। बजार घट्दा उनीहरूलाई जबरजस्ती ब्रोकरले सेयर बेच्न बाध्य गराउँछन् र यसले बजारमा अतिरिक्त बेचबिखन ल्याउँछ। तर यो दबाब लामो समय रहँदैन। जसै मार्जिन क्लियर हुन्छ बजार फेरि सामान्य स्थितिमा फर्किनेछ। पछिल्लो समय कारोबार अलिक कम भए पनि यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, कारण ठूला लगानीकर्ताहरू अझै वेट एन्ड सी स्थितिमा छन्। जसै बजारले स्थिर आधार पाउँछ पुँजीको ठूलो प्रवेश हुने सम्भावना देखिएको छ। यसले बजारलाई फेरि सक्रिय र उकालोतर्फ लैजानेछ। नेपालको अर्थतन्त्र विस्तार भइरहेको छ। ऊर्जा क्षेत्र अर्थात् जलविद्युत, बैंक तथा वित्तीय संस्थाहरू र बीमा क्षेत्र बलियो रहेका छन्। यी क्षेत्रलाई दीर्घकालीन रूपमा बजारको ग्रोथ मानिन्छ। प्राविधिक विश्लेषण अनुसार बजार निकट भविष्यमा 3200देखि 3500 अङ्कसम्म पुग्ने सम्भावना देखिएको छ। यसरी हेर्दा बजार घट्नु अल्पकालीन अस्थिरता मात्र हो। यो निराशाको कारण होइन, बरु नयाँ अवसरको सुरुवात हो। लगानीकर्ताले धैर्य गर्नुपर्ने बेला हो। दीर्घकालीन सोचका लागि साथ लगानी गर्नेहरूले नै आगामी बजार चक्रबाट लाभ लिन सक्नेछन्। नेपालको सेयर बजार अझै उज्यालो भविष्यतर्फ अघि बढिरहेको छ। हवस् त, आजको लागि हाम्रो समाचार यति नै। हामी फेरि चिरफार गर्नेछौँ।